सोझा साझा नेपाली जनतालाई एउटा झुटलाई 50 चोटि भनेर सत्य बनाएका नेताहरू हुन् यिनीहरू। यसरी अन्धविश्वासमा नेपाली जनताहरू नेताहरूको डर, लोभ, त्रासमा परिरहे। तर अब दिन त्यो रहेन राज्य। इतिहासमा पहिलोचोटि होला बालबाला प्रधानमन्त्री जहाँ जान्छ त्यहाँ बहिष्कारको शिकार भएका छन्। जुत्ताको माला लाउने नारा लागेको छ, कालो झन्डा देखाउने नारा लागेको छ, फलाना चोर देश चोर भन्ने नारा लागेको छ। आफ्नै पार्टीले अर्गनाइज गरेको कार्यक्रममा, सार्वजनिक कार्यक्रममा है उपस्थित नहुने अवस्था आयो। ओली त अमेरिकामा मोज गरिरहेको थिए नि, अमेरिकामा हात हल्लाइरहेको थिए। यिनी यहाँसम्म कति एउटा अराजक, जिद्दी र कति जनतालाई कति हेप्ने रहेछन् भन्ने कुरा एयरपोर्टमा ओर्लिसकेपछि हात हल्लाउँदै, बुके समाउँदै, मुस्कान सहित देश रोको छ, ऊ उहाँ सम्मान थापिरहेको छ। अनि हामीले यिनका प्रशंसा गरिदिनु पर्ने भन्ने अपेक्षा राख्छ केपी ओलीले। रामकुमारी झाँक्री, तिमीलाई नै झाँक्रीजी, एमसीसी पास गर्ने नगर्ने बेलामा मनोजले फोन गरेर थर्काउँदाखेरि थरथर कापेको होइन भने सुन यो भिडियो ल हेर।
बालेनलाई थर्काइरहेका छिन् पछिल्लो समय, हर्कलाई थर्काइरहेका छिन्, गोपी हमाललाई थर्काइरहेका छिन्।
अरे सुन्नुहोस् न, थर्काउनलाई त के भयो र, हात्ती बजारमा हिँडिराख्दाखेरि भुक्ने कुकुरहरू धेरै हुन्छन्, यिनको दर्जा अहिले त्यहाँ पनि छैन। बालेनसँग यस्ता दुई कौडीकोहरूको तुलना हुन्छ भने घाँटी निमोट्न खोजेको होइन, खुट्टा सफा गरेको। बालेनको खुट्टामा धुलो लागेको थियो त्यो सफा गरेको होला।
अन्तिम
ठोक्छन् ठोक्छन् ठोक्छन्, हेर्दै गर्नुहोस्, ठोक्न थालिसके नि यार, कहीँ त बाँकी राखेनन्। नेपालको दुई ठाउँ तिन ठाउँदेखि तपाईँको अमेरिकामा बाँकी राखेनन्, ठोकेरै पठाएको त्यहाँबाट, कहीँ कतै welcome भएको देखिएन। कार्यक्रम स्थगित गरेर भागाभाग हुनु पर्यो। अझै रसी जल गई अब बल नै गया भन्छ क्या, मर्ने बेलामा हरियो काँक्रो सके यिनीहरूको सबै दिनहरू। अब 84 कुर्नु पर्दैन, अगाडि नै फते हुन्छ राज्य। बौलाएका छन् यिनीहरू, तिलमिलाएका छन्, यिनीहरूसँग कहीँ कतै के गरौँ भन्ने होस छैन अहिले, होसै छैन, पागल भइसक्यो यिनीहरू। जता गयो त्यता जनताले लखेट्न थाले, विदेश गयो विदेशीले अपमान गर्न थाले, राइनोज भनेछ, गैडाज भनेछ, डाफेज भनेछ, गललल जग हँसाएको छ। 2,15,000 डलरको घडी लाउँदो रहेछन्, 15,000 अराउन्ड 3 करोड, सत्य हो, अराउन्ड 3 करोड रुपियाँ पर्दो रहेछ।
2,15,000 डलरको सत्य हो यो कुरा?
खान नपाएर अर्काको घरमा काम गर्न बसेको पात्रहरूको आज यो खालको लाइफ छ। अनि जनताले यिनीहरूलाई मानिदिन्छन्। हिजो राजा कालमा पनि लुटेर राजा बदनाम गराउने, अहिले गणतन्त्र कालमा पनि लुटेर यिनीहरू प्रचण्ड बदनाम गराउने काम लागि परे। भनेपछि यो देशमा त जो 46 सालपछि लुटेराहरूले शासन गरिरहेको रहेछन् राज्य। यो गणतन्त्र बचाउने कसैलाई माया छ भने नि त्यो सिर्फ प्रचण्डलाई छ। हालाकि हामी फेरि गणतन्त्र नफाली हुँदैन भनेर हिँड्ने मान्छे। केपी ओलीले त हिजो राज संस्था पनि बदनाम गराएका, आजको गणतन्त्र पनि बदनाम गराइरहेछन्।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजे।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
राजा ज्ञानेन्द्र शाहलाई भुटानमा निकै राम्रो स्वागत भएछ, पछिल्लो समय भिडियोहरू भाइरल भइरहेछ, कसरी लिनुभएको छ?
रातो कार्पेटमा स्वागत भएको छ, त्यसलाई निको होइन, अझ बढी राम्रो भन्नुपर्ने हुन्छ। त्यही ठाउँमा नेता गयो भने सम्भवतः स्वागत गर्न पनि मान्छे नआएको होला। अब ओलीलाई स्वागत गर्न आएका थियो होला त अमेरिकामा। नेपालका एमएससीका मान्छेहरू, प्रतिनिधिहरू, उनीहरूले नै नियुक्ति गरेको एमएससीका प्रतिनिधिहरू स्वागत गर्न गयो होलान्। तर राजालाई एयरपोर्टमा, राजकुमारी, भुटानको राजकुमारी एयरपोर्टमै प्लेनबाट ओर्लिँदा ओर्लिँदै स्वागत गर्न जानुभएको थियो, रातो कार्पेट बिछाएर।
त्यही पनि पुरै शिर झुकाएको थियो होइन स्वागतको निम्ति।
गएको छैन, गएको छैन नेपालमा राज संस्था र राजा। यो प्रमाणित भुटानमा गरेको स्वागतले प्रमाणित गरिदियो। नेपालमा विदेशीको षड्यन्त्रमा शासन जसुकैले गरोस्, तर विश्वले नेपालका राजालाई राजा मान्छन् भन्ने कुरा 1.5 वर्ष अगाडि हिन्दू सम्राट घोषणा गर्यो भारतले, बुझ्नुभयो नि, कुम्भ मेलामा नेपाल नरेश भनेर सम्बोधन गर्यो भारतले। भुटानमा यो राजकीय स्वागत शिर निहुराएर रातो कार्पेट बिछाएर के भयो थियो केपी ओलीलाई अमेरिकामा? कालो झन्डा र जुत्ता प्रहार भन्ने कुरो बाहिर आएको थियो कि थिएन? के भएको थियो केपी ओलीलाई टुडी खेलमा? केपी चोर देश चोर भनेको थिएन कि थिएनन्? सेरे चोर देश चोर भने कि भनेनन्? बालबाला प्रधानमन्त्रीलाई के भएको थियो केपी ओलीलाई दरबार मार्गमा? जहाँ गयो त्यहाँ जनताले पनि लखेट्न थाले, विदेशीहरूले पनि तल्लो स्तरको भ्यालु दर्जा पनि दिएन।
अब त्यो स्वागतको भिडियो यहाँ सुन्नुहोस् मनोज सर, त्यो स्वागतको भिडियो हेर्दै गर्दा अब यहाँ शीर्ष दलका शीर्ष नेताहरूमा त चस्का बिजुला, अब राजाको कटाक्षमा उत्रिने होला नि नेपालमा फेरि उनीहरू सलबलिने बेला आयो होइन अब।
तर होइन, उत्रिन्छन् कटाक्ष गरेरै नेपाली जनतालाई, सोझा साझा नेपाली जनतालाई झुटलाई, एउटा झुटलाई 50 चोटि भनेर सत्य बनाएका नेताहरू हुन् यिनीहरू। यसरी अन्धविश्वासमा नेपाली जनताहरू नेताहरूको डर, लोभ, त्रासमा परिरहे। तर अब दिन त्यो रहेन राज्य। इतिहासमा पहिलोचोटि होला बालबाला प्रधानमन्त्री जहाँ जान्छ त्यहाँ बहिष्कारको शिकार भएका छन्। जुत्ताको माला लाउने नारा लागेको छ, कालो झन्डा देखाउने नारा लागेको छ, फलानु चोर देश चोर भन्ने नारा लागेको छ। आफ्नै पार्टीले अर्गनाइज गरेको कार्यक्रममा, सार्वजनिक कार्यक्रममा है, कोठे बैठकको कार्यक्रम होइन, आफ्नै पार्टीले अर्गनाइज गरेको कार्यक्रममा उपस्थित नहुने अवस्था आयो। यिनीहरूको यो भयावह अवस्था छ, जहाँ गयो त्यहाँ जनताले लखेटेर पिटेरै मार्लान् भन्ने डर छ भने राजालाई स्वाद भएको हेर्नुहोस्। नेपालमा नदी नाला, तपाईँको मठ मन्दिर, कुनै पनि सहर, कुनै सांस्कृतिक पर्व, आफ्नै जन्मदिनमा राजाका घुइँचो लागेको हेर्नु। राष्ट्रपतिले पनि त त्यो दसैँमा, अब दसैँ त आउँदैछ होइन, टिका ग्रहणको लागि आह्वान गर्छन् होइन। आफ्ना कार्यकर्ताहरू पनि यस्ता यो कागती बेचुवाहरू, देशप्रति कुनै योगदान नदिएकोहरू भन्दा त बरु राजाका टिका लगाउन जान्छु भनेर जान्छन्।
त्यसो हो भने यो बाढी जसरी आयो, धेरै जनधनको क्षति भयो। अब नेताहरू जहाँ जाँदा ती बहिष्कारमा पर्ने, योभन्दा अगाडि प्राकृतिक विपद आउँदाखेरि जनतालाई भ्रम छर्न भए पनि एउटा मिडिया स्ट्यान्ड गर्न नेताहरू पुग्थे। यसपालि चाहिँ जाँदै नजानु भनेको जनताले कुटेरै मार्छन् भनेर डराएको हो कि क्या हो?
गए नि कमरेड प्रचण्ड गए।
निस्केनन् नि त ओली देउबाहरू त काहीँ।
ओली त अमेरिकामा मोज गरिरहेको थिए नि, अमेरिकामा हात हल्लाइरहेको थिए। यिनी यहाँसम्म कति एउटा अराजक, जिद्दी र कति जनतालाई कति हेप्ने रहेछन् भन्ने कुरा एयरपोर्टमा ओर्लिसकेपछि हात हल्लाउँदै, बुके समाउँदै, मुस्कान सहित देश रोको छ, ऊ उहाँ सम्मान थापिरहेको छ। अनि हामीले यिनका प्रशंसा गरिदिनु पर्ने भन्ने अपेक्षा राख्छ केपी ओलीले। त्यो हामी मान्छौँ? मान्दैनौँ। यिनीहरूको हेर्दै जानुहोस् राज्य, यति दर्दनाक, यति भयावह अवस्था आउँदैछ नि, त्यो हामी ल्याउँदैछौँ क्या, आउँदैछ नि। तपाईँले अफगानिस्तान, श्रीलङ्का वा बङ्गलादेशको घटनालाई सर्लकै बिर्सिन सक्नुहुन्छ, त्योभन्दा ठुलो दर्दनाक अवस्था आउँदैछ, हेर्दै गर्नुहोस्। विस्फोट हुँदैछ जनताको धैर्यता, जनताको धैर्यता विस्फोट हुँदैछ राज्य, सुरुवात भइसकेको छ। केही गर्नै पर्दैन, हेर्नुहोस् न, जनताले हार गुहार गरेर रोएर कराएर महाराज हजुर गद्दीमा बसिदिनु पर्यो भन्ने दिन आउँदैछ, आउँछ। त्यो दिन हामी ल्याउँदैछौँ। घर घर गएर जनतालाई तपाईँको जगाएर, नबुझेका जनतालाई जगाएर। आज कार्यकर्ताले साथ छोडे केपी ओलीको, राज्य डिफेन्स गर्न छोडे। त्यसैले त मिडियामा आएर भन्छन् त, त्यो मोबाइल, त्यो फेसबुक तपाईँहरूलाई एकअर्कासँग आफू आफू झगडा गर्न हो कि बालेन जस्तोसँग, मनोज जस्तोसँग प्रतिकार गर्न हो भनेर भनेका छन् बालबाला प्रधानमन्त्रीले।
तर अलिकति दम पनि घटेको छैन ओलीमा, लचक्कै देखिँदैन। मिडियाले क्वेसन सोधे पनि उल्टै लखेट्छन्, प्रहार गर्छन्, बरु क्वेसनको एन्सरै नदिई भाग्छन्।
भागे नि कम्तीमा, बुझिहाल्नुहोस्। अब हिजो यिनी विरुद्ध गर्नेहरूलाई त यहाँ तपाईँका विरुद्ध वा कोहीबाट खतरा भयो भने त्यो मान्छे गायब भएको छन्। यहाँ चरीको कुराहरू आएको छ, अन्य कति डनहरूको कुराहरू आएका छ, आफ्नै सहकर्मीहरूलाई निहोटेको कुराहरू आएको छ, संस्थागत रूपले अगाडि बढ्ने नदिएको कुराहरू आएको छ। तर अब दिन त्यो रहेन, छैन नि यिनीसँग कार्यकर्ता। एक दुईजना भिजिलान्तेहरू मैले देखेको थिएँ, एउटा रामकुमारी झाँक्री, तिमीलाई नै झाँक्रीजी, एमसिसी पास गर्ने नगर्ने बेलामा मनोजले फोन गरेर थर्काउँदाखेरि थरथर कापेको होइन भने। सुन यो भिडियो ल हेर।
बालेनलाई थर्काइरहेका छिन् पछिल्लो समय, हर्कलाई थर्काइरहेका छिन्, गोपी हमाललाई थर्काइरहेका छिन्।
अरे सुन्नुहोस् न, थर्काउनलाई त के भयो र, हात्ती बजारमा हिँडिराख्दाखेरि भुक्ने कुकुरहरू धेरै हुन्छन्, यिनको दर्जा अहिले त्यहाँ पनि छैन। बालेनसँग यस्ता दुई कौडीकोहरूको तुलना हुन्छ? जनताले बहिष्कार गरेर धुलो चटाएर हराएकाहरूले फेरि केपी ओलीको आश्रय पाएर एमालेमा नेता बन्नु भनेर सोचेर केपी ओलीको पक्ष पोषण गर्नलाई बालेनलाई ऱ्यापर रे के रे के रे गोपी हमालले काम गरेन रे।
जोकरहरूको भिडले, यहाँ सुन्नुहोस् न, जोकरहरूको भिडले जिते हो, अन्तिममा केही हुनेवाला छैन, ऱ्यापरमै सिद्धिन्छ भन्ने कुरा आएछ बालेन शाहलाई।
तिम्रा सङ्गठनका दिनहरू गए, तिम्रा सङ्गठनका दिनहरू गए, अपराधका दिनहरू गए र अपराधीबाट संरक्षण पाएर फेरि नेता बन्ला भन्ने दिन पनि गए, हवा भइगयो झाँक्रीजी। तिमीलाई त यसले थरथर काप्ने बनाएको थर्काएको याद छैन भने आज पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू।
होइन, पार्टीमा पनि हार्ने जस्तो अस्ति महिला उपाध्यक्षमा उठेर पनि पार्टीमै हराइदिए एकीकृत समाजवादीमा।
कसैले नाम नसुनेको मान्छेले हराइदियो उसलाई।
तपाईँको चुनाव पनि हार्ने, जितेको जनताको मन ढुकढुकीमा बसेका बालेन शाहको घाँटी निमेट्न खोज्न सुहाउँछ?
अनि घाँटी निमट्न खोजेको होइन, खुट्टा सफा गरेको। बालेनको खुट्टामा धुलो लागेको थियो, त्यो सफा गरेको होला।
अन्तिममा ऱ्यापर मात्रै हुन्छन् रे, केही कामै छैन, यो सबै सङ्घीय सरकारले गरेको हो।
होइन, यिनीहरूको शक्ति क्षीण हुँदै गइसके, यत्र तत्र सर्वत्र पराजित हुन थाले र मानसिक रूपले विक्षिप्त भएर बोलेको शब्द हो त्यो। बस्नेतजीको पनि त्यही हो, महेश बस्नेत पनि बोलेको सुन्दै थिएँ, तपाईँलाई हेक्का रहोस् बस्नेतजी, तपाईँको प्रधानमन्त्री अमेरिकामा गएर हात हलाउँदै गर्दाखेरि, मोज गर्दै गर्दाखेरि बालेनको टिम काभ्रे पुगिसकेको थियो मान्छे लिनलाई।
डोजर लिएर कुद्ने, घर लडाउन कुद्ने, गरिबका घर लडाउन कुद्ने, महानगर पालिकाका ती प्रहरीहरू पनि उद्धारमा लागेनन् भनेर कटाक्ष गरिरहेको छ।
हिजो त होइन, भन्न पाइयो, भन्न पाइयो। जनताको प्रतिक्रियाको हेर्नुभयो तपाईँले? भित्तामा पुग्ने गरी यिनीहरूलाई नि त, यिनीहरू त गोबर बनाइदिएछ जनताले। महेश बस्नेतलाई धुलो चटाएर हराएको होइन भने 20 वर्ष महेशलाई कसैले हराउन सक्दैन भन्थे भक्तपुर 2बाट। बालेन विरुद्ध लागेकै कारणले धुलो चटाएर हराइदिए। नामै नसुनेको एकजना थापाले उसलाई चुनावबाट हराइदिए, दुर्लभ थापाले।
दुर्लभ थापा।
अझै दम्ब देखाउने भने गुन्डागर्दीको आडमा राजनीति गर्ने दम्ब छोडिदिनुहोस्। बाउहरू जन्मिसक्यो यहाँ।
एमाले चाहिँ बाढी पीडितको यो समयमा 23 लाख जति कार्यकर्ता भन्छ कति खटाएछ र बालेन शाहलाई पेलेर महेश बस्नेत?
होइन, त्यही प्रश्न त मलाई के सोध्नु भएको त्यो सोध्नुहोस् त्यो महेश बस्नेत भन्नेलाई। तिम्रा युवा सङ्घ भन्थ्यौ त जसलाई पनि तलाउने, कहाँ गए तिनीहरू? आफ्नै पार्टी कार्यालय सफा गर्नलाई सशस्त्र प्रहरी प्रयोग गर्यो होइन तिमीहरूले?
बालेनले गएर सफा गरिदियो नि अगाडितिर त सबै।
अपोजिट साइडतिर बालेनले सफा गरिदिए, कहाँ गए त तिम्रा कार्यकर्ता?
त्यो
नेपालका स्रोत साधन प्रयोग गरेर आफ्नो निजी पार्टी कार्यालय सफा गर्न लगायो, सत्ता र शक्तिको दुरुपयोग गरेर। गफ दिने। अब पनि तिमीहरूका यी झुटा आपराधिक र धम्कीपूर्ण गफ नेपाली जनताले मानिदिन्छन्, ठोक्छन् ठोक्छन् ठोक्छन्, हेर्दै गर्नुहोस्। ठोक्न थालिसके नि यार, कहीँ त बाँकी राखेनन्। नेपालको 2 ठाउँ 3 ठाउँदेखि तपाईँको अमेरिकामा बाँकी राखेनन्, ठोकेरै पठाएको त्यहाँबाट। कहीँ कतै welcome भएको देखिएन। कार्यक्रम स्थगित गरेर भागाभाग हुनु पर्यो। अझै रसी जल गई अब बल नै गया भन्छ क्या। छोडिदिनुहोस् यो कुराहरू, सम्झिनुहोस्। तपाईँका नेतालाई, तपाईँका प्रधानमन्त्रीलाई जनताले ठाउँको ठाउँ लखेटिराख्दाखेरि भुटान जस्तो देशमा राजालाई रातो कार्पेट लगाइसके, अझै दम्ब देखाउने? के चाहेको रहेछ विश्वले, के चाहेको नेपाली जनताले, त्यो देखाइसके। अब तिमीहरूलाई कारबाही गरेर देखाउने दिन आउँदैछ, हेर्दै गर। जनजनले घर घरमा गएर ठोक्न थालेनन् भने नि राज्य मलाई भन्नु, अब सुकुम्बासी बस्ती यिनीहरू जान सक्छन्? सुकुम्बासीलाई अनेक सपना देखाए, चढाए, बालेन विरुद्ध उचाले, आज सुकुम्बासीलाई त्यही बालेनले सहयोग गरेर उनीहरूको छानो पाएका छन्।
होइन, बालेनले भनेको ठिक रहेछ नि त, खोलाले आफ्नो बग्ने बाटो खोज्छ भन्दै गर्दा यसपालि खोज्यो भेट्यो भनेपछि यो मुद्दामा केपी ओलीलाई त हराए तर देश त रोइरहेको छ। बालेनले सही भनेको रहेछ नि भन्नु।
होइन, बालेनले धेरै सही भनेका थिए। सिङ्गो गभर्मेन्टले चाहेको भए त्यो सुकुम्बासीलाई यहाँभन्दा धेरै राम्रो लाइफ जिउने बनाउन सक्थ्यो, तर सहरलाई दुर्गन्धित बनाएर फोहोर मानसिकता जबरजस्ती ती सुकुम्बासीहरूलाई फोहोर मानसिकता पढाएर बालेन विरुद्ध उक्साएको होइन एमाले, केपी ओलीले। परिणाम भोगे आज। अनि सहयोग गर्ने बेलामा बालेन पुग्ने, ओलीजी विदेशी सहरमा रमाउने, नेपाल आएपछि पनि एकअर्कालाई गाली गरेरै कति दिन भयो आज आउनुभएकोमा? के चाहिँ उपलब्धि गर्यो अहिलेसम्म सरकारले, देख्नु भएको छ?
भनेर आउँछ र बाढी पहिरो विपद भनेर तर्किरहेछन् नि त ओली।
होइन, मर्ने बेलामा हरियो काँक्रो सके यिनीहरूको सबै दिनहरू। अब 84 कुर्नु पर्दैन, अगाडि नै फते हुन्छ राज्य, हेर्दै गर्नुहोस्। बौलाएका छन् यिनीहरू, तिलमिलाएका छन्। यिनीहरूसँग कहीँ कतै के गरौँ भन्ने होस छैन अहिले, होसै छैन, पागल भइसक्यो यिनीहरू। जता गयो त्यता जनताले लखेट्न थाले, विदेश गयो विदेशीले अपमान गर्न थाले, राइनोज भनेछ, गैडाज भनेछ, डाफेज भनेछ, गललल जग हँसाएको छ, अन्तर्राष्ट्रिय बेइज्जत गरेको छ।
अझ हिमालमा हात्ती पाउँछ भनिएको छ, पहाडमा अप्ठ्यारो ठाउँमा हात्ती भन्छ नि तराईमा।
ए राज्य, जनता खान नपाएर भोक भोकै मरेका छन्। पानी कति हजारको बोतल खान्छन् केपी ओलीले थाहा छ तपाईँलाई?
खुलाइदिनुहोस् आज जनतालाई खुलाइदिनुहोस्।
अनि घडी कतिको लाउँछन् थाहा छ तपाईँलाई? 2,15,000 डलरको घडी लाउँदो रहेछन्।
2,15,000 डलरको सत्य हो यो कुरा?
15,000, अराउन्ड 3 करोड, सत्य हो, अराउन्ड 3 करोड रुपियाँ पर्दो रहेछ। पत्यार लाग्दैन भने म तपाईँलाई भिडियो फुटेज देखाइदिन्छु प्रमाणसहितको। यस्ता हिजो खान नपाउने, अर्का घरमा खान नपाएर अर्का घरमा काम गरेर बसेको पात्रहरूको आज यो खालको लाइफ छ। अनि जनताले यिनीहरूलाई मानिदिन्छन्। हेर्दै गर्नुहोस् न, यिनीहरूलाई घर घर गएर जनताले ठोक्न थालेनन् भने मलाई भन्नु होला, धेरै दिन छैन।
होइन, केपी ओली लाउन खानामा त्यत्रो सोखिन छन् र अझ मरे पश्चात मेरो सम्पत्ति राज्यमा जाने गरी मैले त उ गरिदिइसकेको छु भन्छन् त।
होइन, यिनको कुन चाहिँ सम्पत्ति क्या, यिनको कुन सम्पत्ति? सम्पत्ति शुद्धिकरणले यिनको जन्मदिनपछि जन्मेदेखिको आजसम्मको यिनले कमाएर कहाँबाट लिएर आए त्यो सम्पत्ति, र जन्म घर गएर हेर्न भन्नु न, एउटा ढोका र झ्याल छैन राम्रो, दुई छाक खान नपाएर भोक भोकै मरेर अर्का घरमा काम गरेर बसेको मान्छे, यिनको सम्पत्ति राष्ट्रिय ट्रस्ट भ्रष्टाचार गरेर देश लुटेर आफू बाँचुन्जेल लग्जरियस लाइफ गर्ने, 60,000को दिनमा पानी खाने, 3 करोड अराउन्ड 3 करोडको घडी लगाउने, अनि त्यो सम्पत्ति तपाईँको नेपाल के अरे अब के ट्रस्ट खोल्ने, अनि त्यो ट्रस्ट म फेरि नेपाल सरकार तपाईँ हाम्रो करबाट पालिएकाहरू 8-10 जना कर्मचारी राख्ने, अनि जीवनभरि झनै भड्खालोमा पार्ने देशलाई? पैतृक सम्पत्ति हुनु पर्यो नि, नभए आफूले जागिर गरेको हुनु पर्यो। कति छ, चारचोटि प्रधानमन्त्री भयो, समग्रमा सबैचोटि गरेर 5-6 वर्ष हुनुभयो होला, दुईचोटि मन्त्री भयो होलान्, 6चोटि सांसद भयो होलान्, होइन त? त्यो सबै जोडिनु भयो भने पनि यिनीहरू जुन 46 सालदेखि अहिले 81 सालसम्म पालिएका छन् नि, त्यो पालिने पैसा पनि यिनीहरूको तलबाट कमाइ हुँदैन। अनि त्यो सम्पत्ति कसरी जुटे? खोज्दैनन्। तपाईँ हेर्दै गर्नुहोस् न, म त तपाईँलाई फेरि पनि भन्दैछु, हामी त नि यी देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीहरूको कङ्कालबाट पनि मरिसके भने कङ्काल पनि बाहिर लिएर आएर त्यसको असुल उपर गर्छौँ, 7 पुस्तेलाई त्यहाँ खोजनीति गरेर बाँकी राख्दैनौँ। त्यसै नेपालको राजनीतिमा हामी आएका छैनौँ। तिमी 8 क्लास फेलहरू, तिमी खाना नपाउनेहरू नेपालका प्रधानमन्त्री हुन्छ भने हामी त आफ्ना स्रोत साधन खर्च गरेर आज पनि 2टा 4वटा इलम गरेर, उद्योग गरेर, जागिर गरेर, जनजागरण अभियान चालेर देशको लागि हामी केही गरौँ भनेर अगाडि बढेको मान्छे हामी त अवश्य पुग्छौँ, बालेन पुग्छन्। कुनै दिन साँच्चै नै नयाँ आउँछ जो देशभक्त हुन्छ, त्यसले गरेको कारबाहीमा पर्छौ पर्छौ, याद राख।
दुर्गा प्रसाई पनि अब भिड्छु म एकल भिड्छु भनिरहेका छन्, हिरासतबाट निस्केर पनि ओपन च्यालेन्ज गर्यो फेरि।
भिडिरहेछन् नि, होइन उनी भिडिरहेछन्, उनी भिडिरहेछन्, हामी भिडिरहेछौँ। सबैभन्दा बढी त बालेन भिडिरहेछ नि। बालेन घाँडो भएको छ नि यिनीहरूलाई, बालेनले गरेको विकास, बालेनको भिजन घाँडो भएको छ नि त यिनीहरूलाई। त्यसकारण त कसरी कहाँबाट कताबाट फसाउँ भनेर यिनीहरू खोजिरहेछन् बालेनलाई। मैले एउटा भिडियो क्लिप्स हेरेको थिएँ बिहान, आफू सत्ता बाहिर हुँदा र सरकारमा प्रचण्ड वा तपाईँको देउवाहरू हुँदाखेरि वा गिर्जाहरू हुँदाखेरि कस्तो अपराधी रहेछ यो प्रधानमन्त्री वा अहिलेको सरकार। यो सरकार बन्न पाएको छैन, बस पल्टेको पल्टै गरेको छ, दुर्घटना भएको भएछ, होइन, आपत
अलक्षिणा सरकार भने बुटवलमा पुगेर पनि भने, यता काभ्रेमा पुगेर पनि भने, दुई दुईचोटि भने।
भने। याद गर्नुहोस् त केपी ओलीजी, तपाईँ प्रधानमन्त्री भएपछि देशमा कति कति ठुलो क्षति भएको छ। तपाईँ प्रधानमन्त्री हुने बित्तिकै काठमाडौँ एयरपोर्टमा प्लेन दुर्घटना भयो। तपाईँ प्रधानमन्त्री भएकै केही दिनमा हुने हल्लाले मात्रै त्रिशुलीमा बस पल्ट्यो, आजसम्म लास भेटेको छैन, बस पनि भेटेको छैन। यो अहिलेको आपद विपद यो 250 लगभग पुग्न लाग्यो जनता। यो के प्रचण्डको प्रधानमन्त्री कालमा भएको? तपाईँ अरू हुँदाखेरि सत्तो श्राप गर्ने, तपाईँलाई यो श्राप लाग्छ लाग्दैन प्रधानमन्त्रीज्यू? अनि प्रधानमन्त्री भएर काम गर्ने कि एक अर्काको टिप्पणी गरेर आलोचना गरेर मजा लिने? केपी ओलीलाई अर्काको आलोचना गर्दा मजा आउँदो रहेछ क्या राज्य। आफ्नो दायित्व बिर्सेर खालि कहिले रविलाई गाली गरेछ, कहिले बालेनलाई, कहिले प्रचण्डलाई,
सुगर ड्याडीको जस्तै हो, अरूलाई टचर दिएर रमाए जस्तो, प्रधानमन्त्रीलाई अरूले गाली गरेर रमाए जस्तो हो।
त्योभन्दा बढी हो केपी ओली। सुगर ड्याडीले त एउटा केस गर्नलाई, यिनले त यिनको 2053 सालदेखि यिनको कामै नेपाली जनतालाई टर्चर गर्ने भएको छ। महाकाली बेचेर प्रमुख भूमिका खेले, त्यहाँ टर्चर गरे यिनले। एमसिसीमा पास गराए, एमसिसीको त्यो कम्प्याक्टको त्यो प्रोजेक्टलाई संसदमा टेबल गर्नुपर्छ भनेर यिनले अगाडि सारे, त्यहाँ टर्चर गरे। प्रचण्ड सरकारले 25वटा फाइल रेडी गरेको थियो, सारा भ्रष्टाचारलाई खराब पारेर जेलमा हाल्न लागेको थिए। रातारात भूतले खाने समयमा रामेश्वर थापाको घरमा गएर सरकार परिवर्तन गरे, हालाकि त्यो सरकारको प्रमुख हिस्सेदार आफै थिए। त्यसपछिबाट उनले लगातार जनतालाई टर्चर गर्ने प्रयास गरेका छन्। तर यसपटक पल्ला जनताको भारी भयो। जहाँ गयो त्यहाँ जनताले यिनीहरूलाई लगाड्न थाले र आफूले गर्न खोजेको टर्चर यिनीमाथि नै प्रहार भयो। मुटु नै छैन, हिम्मतै छैन भने प्रचण्ड जसरी तपाईँको बल्खु बस्तीमा गएर भाषण गरे र सरकारसँग मिलेर हामी यो उद्धार कार्यमा खटिन्छौँ भनेर आह्वान गरे, केपी ओलीले जान सक्छन्? गरेर देखाइदिउन्।
प्रचण्ड त बाढी पीडितको घर घर पुगिरहेछ नि, बस्ती बस्ती।
त्यो त घर घर पुगे। मैले फेरि भन्दै भन्छु, यिनीहरू के हेरेर बस्छ, यिनीहरू सक्छन् जान? मलाई मारिदिन्छन् भन्ने डर छ, किनकि जन्मै अपराध बाहेक केही गरेको छैनन् क्या यिनीहरूले जन्मेदेखि। कहाँ कुनले मलाई सिद्ध्याउँछ यिनीहरूलाई थाहा छैन। अवस्था त्यो आयो।
गृहमन्त्री त अब एउटा तामाङको छोराले ज्यान जोखिममा राखेर मान्छे बचाएर ल्यायो, 3जना निकालो, 4जनालाई श्रद्धाञ्जली भनेर बस्छन्। यही तपाईँको 10-15 मिटरको दूरीमा।
होइन, गृहमन्त्री र केपी ओलीले, प्रधानमन्त्रीले एक सेकेन्डमा नसोचिकन राजीनामा दिनुपर्ने हो। यिनीहरू सर बाँकी जीवनमा अलिकति पनि नैतिकता थियो भने अझ गृहमन्त्रीले त पहिले राजीनामा दिनुपर्ने हो। यो सम्पूर्ण सिनारियो यिनीहरूलाई ब्याकफायर गर्दैछ राज्य। यिनीहरूलाई यसरी खेदेको छ समयले, जनताले र यिनीहरूको कार्यले नि। यिनीहरू कहीँ टिक्न सक्दैन, यिनीहरू भाग्ने मात्रै हो अब। र आफ्ना अपराधहरू कसरी लुकाउने, यिनीहरूको अहिले 24 घन्टा समय कहाँ खर्च हुन्छ थाहा छ राज्य? हामीले देशविरुद्ध गरेका अपराधहरू हामी कहाँ कसरी लुकाउने, कसरी बाँच्ने, त्यसरी यिनीहरू कुनै पनि समय सत्ता बाहिर बस्न सक्दैनन्। सत्ता बाहिर बस्ने बित्तिकै जेल जाने डर हुन्छ केपी ओलीलाई। त्यसकारण एनी how सत्ता, त्यसमा पनि आफै पदमा पुग्नु पर्यो। अब प्रधानमन्त्री त भइसकेको मान्छे मन्त्री खान जाने कुरा भएन। अब मन्त्री खान आफूलाई 8-8 वटा मन्त्री बनायो, प्रचण्डले मै विरुद्ध फाइल खोल्लान् भनेर सरकार चेन्ज गरे।
भनेपछि देउबा ओली भन्दा प्रचण्डै ठिक छन् देशको लागि।
अनि यो व्यवस्थै उसले लडेर लिएर आएको हो नि प्रचण्डले। 17,000को आरोप लागेको छ, हत्याको आरोप उनलाई, 5,000को त बरु म जिम्मा लिन्छु भने उनले। गणतन्त्र प्रचण्डले लडेर लिएर आएको हो नि। केपी ओली त हिजो राजाकालमा पनि मन्त्री थिए नि, शेरबहादुर देउवा राजाकालमा पनि प्रधानमन्त्री थिए नि। गणतन्त्रमा पनि तपाईँको यी नेताहरू ध्यान दिनुहोस् है, हिजो राजाकालमा पनि लुटेर राजा बदनाम गराउने, अहिले गणतन्त्र कालमा पनि लुटेर यिनीहरू प्रचण्ड बदनाम गराउने काम लागि परे। भनेपछि यो देशमा त जो 46 सालपछि लुटेराहरूले शासन गरिरहेका छन् राज्य, देशद्रोहीहरूले, राष्ट्रघातीहरूले। यति ठुलो सञ्जाल छ यिनीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय नि, यिनीहरू कहिले पनि एकअर्कालाई पराजित गर्दैनन्। पहिलो संविधान सभाको चुनावमा केपी ओली हारे, आकल झुकल त्यतिखेर यिनी दोस्रो तेस्रो चौथो दर्जाको नेता थिए सायद, त्यसकारण यिनमाथि नजर गएन। त्यसपछि ठुला नेता नेपालमा अहिलेसम्म हारेको रेकर्ड छैन। हारे पनि तपाईँको उसलाई घुमाउरो पाराले तपाईँको फेरि सांसद बनाएर प्रधानमन्त्री बनाएको इतिहास छ यहाँ।
माधव नेपाल दुई ठाउँमा हारेरै भयो।
त्यही त, उसलाई घुमाउरो पाराले राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब दिएर फेरि पनि तपाईँको सांसद बनाएर एउटालाई राजीनामा दिन लाएर उनलाई पछि प्रधानमन्त्री बनायो। हो, यी यो देशका भाइरस हुन् जसले राजाकालमा पनि मन्त्री खाए, जसले प्रचण्ड कालमा पनि अहिले तपाईँको प्रधानमन्त्री मन्त्री खाएका छन्। राजाकालमा राजा बदनाम गराए, प्रचण्ड कालमा अहिले गणतन्त्रमा प्रचण्ड बदनाम गराउने प्रयास गर्दैछन्। भनेपछि देशको सबैभन्दा ठुलो भाइरस घातक नेता को रहेछन् भन्ने कुरो जनताले अब बुझ्नु पर्यो।
तर अहिले त बालेनलाई बदनाम गराउने प्रयास भइरहेछ म्याक्सिमम हेर्दा त।
हो, त्यही त, अब प्रचण्डलाई यिनीहरूले गलाइसके, रवि पनि 10वटा मुद्दामा बदनाम भइसके होइन। अब साँच्चै नयाँ आउँछु र कारवाही गर्छु भनेका छन् बालेनले। अब यिनीहरूको अन्तिम लडाइँ प्रहार बालेन, मनोज सापकोटा वा दुर्गा प्रसाई होला गरिरहेछन्, किनकि उनीहरूलाई त यिनीहरूले सकाइसके साङ्गठनिक रूपमा आपराधिक तरिकाले। तर यिनीहरूलाई कसरी गलाउने अब रणनीति पनि त्यसैमा छन्। मार्न सक्छन् यिनीहरूले साँच्चै भन्दाखेरि। त्यो त नेपाल आमाको वीर सपुतहरू हो हामी, यी अपराधीहरूलाई हामी हराउँछौँ भनेर दृढ सङ्कल्प लिएर अगाडि बढेका छौँ। नभए यिनीहरूले त प्रयास त नगरेको होइन नि हामीलाई सिद्ध्याउनलाई, बालेन सिद्ध्याउनलाई। प्रचण्ड र केपी ओलीको कहिले पनि तुलना हुँदैन राज्य। प्रचण्डले कहिले पनि बालेन विरुद्ध एक शब्द बोलेनन्, हर्क साम्पाङ राई विरुद्ध बोलेनन्, गोपी हमाल विरुद्ध बोलेनन्, रविलाई पनि तपाईँको गृहमन्त्री बनाएर राम्रो काम गर्न भनेर प्रेरणा दिए। यो अन्धकारमा रहेको नेपाललाई उज्यालो बनाए। कुलमान घिसिङलाई दुई दुईचोटि, एकचोटि उनको कार्यकाल सकेपछि अर्को कार्यकालको लागि केपी ओली प्रधानमन्त्री थिए, उनले हटाएर आफ्ना सालो पर्ने कसलाई ल्याएर नियुक्ति गराए केपी ओलीले। तर फेरि प्रचण्डको पालो आउने बित्तिकै कुलमानलाई अगाडि बढाए। सुन्नुहोस् है, अनि प्रचण्ड र केपी ओलीको तुलना हुन्छ? त्यो कहिले पनि हुँदैन। यो गणतन्त्र बचाउने कसैलाई माया छ भने नि त्यो सिर्फ प्रचण्डलाई छ। हालाकि हामी फेरि गणतन्त्र नफाले हुँदैन भनेर हिँड्ने मान्छे। केपी ओलीले त हिजो राष्ट्र संस्था पनि बदनाम गराएका, आजको गणतन्त्र पनि बदनाम गराइरहेछन्।
हजुर, गणतन्त्र आउनै लाग्दाखेरि आन्दोलनको बेला पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने एउटा ऊ पनि छोडेका थिए के।
छोडेका थिए। राजाकालमा राजालाई दाम चढाउन जाने, गणतन्त्रमा प्रचण्डलाई दाम चढाउने, सुन्नुहोस् है। अनि फेरि उनीहरू विरुद्ध अभिव्यक्ति दिन त यिनी माहिर छन् नि त। हो, यिनीहरूको यो नाङ्गो अनुहार नेपाली जनताले देखिसके। त्यसकारण जहाँ भेट्यो ती लखेट्न थाले क्या। मौका पर्ने बित्तिकै जनताले लखेट्न थाले हो यिनीहरूलाई। यिनीहरू पनि भाग्न थाले फेरि। पहिले पहिले त अडिन्थे होला नि, अब 2 मिनट 3 मिनटभन्दा बढी अडेको देखिएको छैन। सातो गइसक्यो यिनीहरूको। मलाई लाग्छ आउने चुनावमा देउवा र केपी ओली आफ्नो क्षेत्रबाट चुनाव पनि उठ्दैनन्।
होइन, अबको विकल्प के हो? जनता कसरी जाग्नु पर्यो मनोज सर? यो पुरानालाई बहिष्कार गर्ने हो कि?
विकल्प नै आन्दोलन हो, अबको विकल्प नै आन्दोलन हो र महासङ्ग्राम हो। यो देशको इतिहास सङ्ग्रामबाट सुरु भएको छ। त्यसकारण महासङ्ग्राम र कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा गरेका छौँ। हामी आह्वान गर्छौँ देशभक्त योद्धाहरूलाई, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। जनता जाइसके, तर एउटा प्लेटफर्म त चाहियो नि। त्यो प्लेटफर्म भनेको महासङ्ग्राम हो। यो महासङ्ग्राममा जोडिएर यी देशद्रोही राष्ट्रघातीहरूलाई ठाउँको ठाउँ जनकारबाही भनेको यिनीहरूको सात पुस्ते सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, यिनीहरूलाई जेल हाल्ने र इतिहासमा यस्ता खालको गद्दार कहिले नजन्मिन् भनेर अपराध अनुसारको कारवाही गर्ने र यिनीहरूबाट आर्जित सम्पत्तिले यो देश चलाउने। कुनै विश्वको शक्ति राष्ट्रहरूसँग, धनी राष्ट्रहरूसँग हामीले एक रुपियाँ माग्नु पर्दैन। राज्य 18 खरबको बजेट पनि छुट्याउनु पर्दैन। नेपाललाई 10 खरबको बजेट मजाले पुग हुन्छ, तर सदुपयोग चाहिँ हुनु पर्यो। यहाँ बजेट यिनीहरूले 18 खरबको बनाउँछन्, 17 खरब भ्रष्टाचार गर्छन् हेर्नुहोस्, अनि काम त 1 खरबको मात्रै हुने रहेछ। सिधा कुरा गरेको नि मैले। वा 15 खरब भ्रष्टाचार गर्छन्, काम 3 खरबको मात्रै हुने रहेछ, त्यसमा पनि यिनीहरूले भ्रष्टाचार हानिदिन्छन्। भने सदुपयोग हुने गरी यो देशमा 10 खरबको काम हुने हो भने यो देश स्वर्ग हुन्छ, सिङ्गापुर अमेरिकाभन्दा समृद्ध शक्तिशाली राष्ट्र हुन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।